पहिलो पटक उत्रियो नेपाली सेना कडा एक्सनमा, भारतीयसँगको सीमामा तारबार गर्न सरकारसँग माग्यो जोरदार माग, भारतमा मचियो खैलाबैला। तिब्बतको कुनै पनि मामिलामा नबोल्न भारतीयलाई चीनको कडा चेतावनी, तिब्बत चीनको अभिन्न अङ्ग भएको दावी। रुसले आर्थिक सङ्कट खेपिरहेको श्रीलङ्कालाई पहिलो पटक ठूलो सहयोग गर्ने श्रीलङ्काका राष्ट्रपति गोटाबायाका राजापक्षले दिए जानकारी। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको सत्ता गयो, आफ्नै पार्टीबाट साथ नपाएपछि दिए पदबाट राजीनामा। चीनको आधुनिक विकास र सैन्य शक्तिबाट युरोप र अमेरिका त्रसित, गरे यस्तो डरलाग्दो कुराको खुलासा। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेमाथि भयो गोलीप्रहार, विश्वभर नयाँ तरङ्ग सुरु। र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईको यस्तो चमत्कारिक घोषणा। नमस्कार, एजुकेसन सपोर्ट च्यानलले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तार। नेपाल र भारतको मैत्रीपूर्ण सम्बन्धलाई असहज बनाइरहेको बेला सैनिक नेतृत्वले सीमामा तारबार लगाउनु पर्ने प्रस्ताव गरेर नयाँ बहस सिर्जना गरेको छ। राष्ट्रवादको विरोधका लागि राजनैतिक नेतृत्वले पटक पटक यस्तो आवाज उठाए पनि सैनिक नेतृत्वको प्रस्ताव अर्थपूर्ण रहेको छ। सेनाले जङ्गी अड्डामा आयोजना गरेको नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापनको वर्तमान अवस्था र सुधारका क्षेत्रहरू विशेष सेमिनारमा सेनापति प्रभुराम शर्माले भने, गतिलो बार बन्देजले असल छिमेकी बनाउँछ। सेनाले नेपाल भारत सीमामा तार लगाउनु पर्ने प्रस्ताव गरेको छ। सेनाको सीमा अनुगमन तथा सर्वे निर्देशनालयद्वारा जङ्गी अड्डामा आयोजित अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापन सम्बन्धी सेमिनारको समापनमा बिहिबार प्रधान सेनापति प्रभुराम शर्माले खुल्ला सीमा नियन्त्रणमा जोड दिँदै तारबार लगाउने प्रस्ताव राखेका हुन्। चीनले तिब्बतको कुनै पनि मामिलामा बोल्न भारतलाई कडा चेतावनी दिएको छ। तिब्बतका धर्मगुरु दलाई लामाको जन्मदिनको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई तथा शुभकामना दिएपछि चीनले धर्मगुरुलाई उचालेर चीनको आन्तरिक मामिलामा नजर नलगाउन चेतावनी दिएको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले पत्रकार सम्मेलनमा तिब्बतको बारेमा बोल्दा भारतले चीनको आन्तरिक मामिला र चीनसँग भएका सम्झौताको स्मरण गर्नुपर्ने बताउनु भएको भारतीय एनडीटीभीले जनाएको छ। निर्वासनमा रहेका चीन विरोधी एक धार्मिक र विवादित व्यक्तिलाई भारत र अमेरिकाले उचालेर विवाद बढाउने काम नगर्न चीनले भारत र अमेरिकालाई कडा चेतावनी दिएको खबरमा उल्लेख रहेको छ। यसैबीच इन्डोनेसियामा चलिरहेको G20 देशहरूको शिखर सम्मेलनको क्रममा भारतीय विदेश मन्त्री र चिनिया विदेश मन्त्रीले 1 घण्टा वार्ता गर्नुभएको छ। वार्तामा सीमामा रहेका विवाद अन्त्य गरेर दुई छिमेकी देश बीचको सम्बन्ध थप बलियो बनाउनु पर्ने विषयमा साझेदारी भएको बताउनु भएको छ। चरम आर्थिकको सामना गरिरहेको श्रीलङ्काले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सहयोगको लागि आग्रह गरेको छ। राष्ट्रपति गोटाबाया राजापाक्सेले आफ्नो देशमा इन्धन आयात गर्नको लागि सहयोग गरिदिन राष्ट्रपति भ्लादिमिर पुटिनलाई अनुरोध गरेको बताइएको छ। राष्ट्रपति राजापाक्सेले पुटिनसँगको कुराकानी निकै फलदायी भएको बताएका छन्। श्रीलङ्कामा ऊर्जा मन्त्रीले देशमा रहेको पेट्रोलियम पदार्थको मौजात बताएको केही दिनपछि राष्ट्रपति राजापाक्सेले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई सहयोगका लागि आग्रह गरेका छन्। राजापाक्सेले पुटिनसँगको वार्तामा श्रीलङ्कालाई इन्धन आयातका लागि उधारो लिन योग्य रहेको उल्लेख गरी पत्र दिनका लागि आग्रह गरेका बताएका छन्। दुई देशबीचको मित्रवत सम्बन्धमा थप बलियो बनाउन पर्यटन र व्यापार, संस्कृति लगायतका द्विपक्षीय सम्बन्ध समृद्ध बनाउन, सुदृढ बनाउनका हामी सहमत भएका छौँ भनेर राजापाक्सेले ट्विटरमा उल्लेख गरेका छन्। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले कन्जर्भेटिभ दलको नेताबाट राजीनामा दिएका छन्। पछिल्ला 2 दिनमा आफू नेतृत्व मन्त्री परिषदका मन्त्रीहरूले धमाधम राजीनामा दिएपछि बिहिबार उनले पार्टीको नेताबाट राजीनामा दिएका हुन्। बिहिबार एक वक्तव्य जारी गरी प्रधानमन्त्री जोन्सनले राजीनामा दिएको भन्दै कन्जर्भेटिभ पार्टीले अर्को नेता र प्रधानमन्त्री नपाएसम्म आफूले व्यवस्थापनमा रहेर सेवा गर्ने बताएका छन्। नयाँ नेता चुन्ने प्रक्रियाको बारे आगामी साता मिति सार्वजनिक गरिने उनले बताएका छन्। पार्टीको नयाँ नेता नियुक्ति नभएसम्मका लागि जोन्सन नै प्रधानमन्त्रीका रूपमा रहने बीबीसीले जनाएको छ।
युके र अमेरिकी गुप्तचर निकायका प्रमुखहरूले पटक पटक संयुक्त रूपमा चीनबाट हुन सक्ने खतराबारे चेतावनी दिएका छन्। अमेरिकाको सङ्घीय जाँच ब्युरोको एफबीआईका निर्देशक क्रिस्टोफर रीले चीन हाम्रो आर्थिक राष्ट्रिय सुरक्षाको लागि सबैभन्दा ठूलो दीर्घकालीन खतरा भएको र हालै भएको चुनाव सहित अन्य राजनीतिक गतिविधिहरूमा हस्तक्षेप गरेको बताएका छन्। युकेको सुरक्षा सम्बन्धित निकाय एमआई फाइभले सन् 2018 को तुलनामा चिनिया कम्युनिस्ट पार्टीहरूसँग सम्बन्धित गतिविधिमाथि अनुसन्धान 7 गुणा बढी बनाएको उनले बताएका छन्। एफबीआईका रीले चीनले ताइवानलाई जबरजस्ती नियन्त्रणमा लिई उसले विश्वले देखेको सबैभन्दा डरलाग्दो व्यापारिक प्रतिबन्धहरूमध्ये एक भोग्ने चेतावनी दिएका छन्। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेमाथि गोली प्रहार भएको छ। नारा सहरमा आयोजित एउटा कार्यक्रममा सहभागी भएको बेला उनीमाथि गोली प्रहार भएको स्थानीय सञ्चार माध्यमले बताएका छन्। जापानको सञ्चार संस्था एनएचकेका अनुसार भाषण गरिरहेका सिन्जो आबेलाई पछाडिबाट गोली प्रहार गरिएको थियो। गोली लागेपछि ढलेका थिए उनी, उनको शरीरबाट रगत बगिरहेको थियो। समाचार विवरणका अनुसार उनलाई आक्रमण व्यक्तिलाई प्रहरीले हिरासतमा लिएको छ। जापानमा हाते बन्दुक प्रतिबन्धित छ। त्यहाँ यस प्रकारको घटनालाई एकदम दुर्लभ मानिन्छ। आजको लागि न्युज अपडेट यति नै। फेरि पनि यस्तै न्युज अपडेट लिएर आउनेछु। यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।